ल साथीहरू, आज म हजुरहरूलाई 2082 साल जेठको 1 गते आएको क्वेसन, अकाउन्टको क्वेसन र यो इन्डाइरेक्ट मेथडबाट आएको क्वेसन छ। यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा म आज सिकाउन गइरहेको छु। Cash flow statement using indirect method भनेको छ। हामीलाई चाहिँ प्रायः जस्तो सरहरूले डाइरेक्ट मेथडबाट आउँछ, इन्डाइरेक्ट आउँदैन भन्दै हुनुहुन्थ्यो। अहिले हाल इन्डाइरेक्ट आइदियो, अब इन्डाइरेक्ट कम्पलसरी नै आउने हुन्छ। अब चाहिँ यो क्वेसन मैले सल्भ गरेर देखाउने छु। यो क्वेसन एकदमै सजिलो थियो, खासै गाह्रो त थिएन, तर धेरै साथीहरूले नपढेको कारणले गाह्रो माने। हामी फर्स्टमा सल्भ गर्नेछौँ। हाम्रो पार्टिकुलर आउने भयो, अमाउन्ट आउँछ, अनि हाम्रो cash flow from operating activities आउने भयो। अनि यसमा नेट सेल्स अथवा नेट प्रफिट यहाँ दिएको हुन्छ। जस्तै हाम्रो यहाँ दिएको छ नेट प्रफिट दिएको छ 70,000। अनि त्यसपछि हामीले एड गर्नुपर्ने हुन्छ नन क्यास अथवा नन अपरेटिङ एक्सपेन्सेस, जस्तै हामीले खर्चलाई एड गर्ने, इन्कमलाई लेस गर्ने भन्ने कुरा हुन्छ। डिप्रिसिएसन अन प्लान्ट जाने भयो हाम्रो। अनि premium of redemption of debenture जाने भयो 30,000। अनि हामीले यिन दुईटालाई जोडेर यति आयो, योबाट जोडेर 1,80,000 आयो। अनि हाम्रो यसमा नन इन्कम केही पनि छैन, नन इन्कम अथवा नन एक्सपेन्स नन गेनहरू केही पनि छैन। अनि हाम्रो डाइरेक्ट फन्ड फ्रम अपरेसन आयो। अनि फन्ड फ्रम अपरेसन पछि हामीले यसलाई टोटल एसेट र लाइबिलिटिजलाई इन्क्रिज डिक्रिज गर्नुपर्छ, जस्तै डेप्टर स्टकलाई अनि क्रेडिटर्सलाई गर्नुपर्छ। र ओभरड्राफ्ट, ब्याङ्क ओभरड्राफ्ट चाहिँ हाम्रो डाइरेक्ट हो भनेपछि त अपरेटिङमा जान्छ, इन्डाइरेक्टमा फाइनेन्सिङमा जान्छ, यो कुरा याद गर्नु होला। त्यसपछि हामीले टोटल गरायौँ, 30,000 आयो इन दुइटाबाट इन्क्रिज डिक्रिज गराएर सबै डिक्रिज छ। एसेट डिक्रिज भएपछि प्लस, लाइबिलिटी डिक्रिज भएपछि माइनस। अनि cash flow from operating expenses निकाल्यौँ 2,10,000। यो चेक गर्न सक्नुहुन्छ, हजुरको मिल्यो भनेपछि 8मा 8 मार्क्स आउँछ। अनि क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा हाम्रो ल्यान्ड, प्लान्ट एन्ड सोल्ड दिएको छ। सो क्वेसनमै दिएको छ एकदम सजिलो तरिकाले, तर क्वेसनमा अलिकति के घुमाइदिएको छ भनेपछि प्लान्ट सोल्ड भने इन बुक भ्यालु भने किताबी मूल्यमा प्लान्टलाई बिक्री गरियो भने अलिकति यसमा झुक्किनु पर्ने थियो, तर डाइरेक्ट 40,000 आउँछ आउनलाई त। यसको मेसिनरी अकाउन्ट बनाउँदा 0 नै आउँछ, मैले बनाएर पनि देखाउने छु। अनि त्यसपछि हाम्रो टोटल एक्सपेन्सेस आयो 3,80,000। अनि त्यसपछि आउँछ हाम्रो cash flow from financing activities. अनि हाम्रो सेयर क्यापिटल इन्क्रिज थियो 2 लाख इन्क्रिज लेख्यौँ। अनि डिभेन्चर्स डिक्रिज थियो, त्यही भएर प्रिमियम अफ डिभेन्चरलाई टोटल गराएर लेख्नुपर्ने हुन्छ, नभए छुट्टै छुट्टै लेख्दा पनि केही बिग्रिन्न। अनि इन्क्रिज एन्ड हाम्रो ब्याङ्क ओभरड्राफ्ट इन्क्रिज थियो, इन्क्रिज भएपछि इन्क्रिज भयो। यो डिभिडेन्ड पेड, सरी यो डिभिडेन्ड पेड लेसमा जान्छ। लेसमा जाँदाखेरि टोटल जोड्दाखेरि हाम्रो 1,30,000 आउने भयो। अनि हाम्रो net change cash flow ABC गरायौँ, एबिसीलाई जोड्यौँ, जोड्दाखेरि हाम्रो माइनस 40,000 आउनु रहेछ। माइनस 40,000मा हाम्रो यसको ओपनिङ ब्यालेन्सलाई जोडिदिउँ हामीले 1,50,000 ओपनिङ ब्यालेन्सलाई जोडिदिउँ। 1,50,000लाई जोड्दाखेरि हाम्रो माइनसबाट प्लस घटाउँदा 1,10,000 आउँछ। यो एक हो, कोस्ट होइन, 1,10,000 हाम्रो यहाँ 1,10,000 आइसकेको छ। हाम्रो एन्सर मिलिसकेको छ। हामीले यसमा 8मा 8 मार्क्स पाइसकेका छौँ। हाम्रो यसमा 8मा 8 मार्क्स पायौँ। केही गल्ती हुँदा पनि हाम्रो इन्डाइरेक्ट मेथड धेरैले नपढाएको कारणले गर्दा थोथोरो लेखे पनि 7 6 त अनिवार्य दिनुहुन्छ। एन्सरसम्म नपुग्दा पनि जस्तो तपाईँले डिभिडेन्ड पेडसम्म मात्रै लेखेर छोडिदिनु भएको छ भने 6 7 6.5 सम्म त इजिली पाउन सक्नुहुन्छ। हस् त अर्को भिडियोमा भेटौँला। म मल्टी स्टेप र क्यास कस्ट सिटको भिडियो लिएर आउनेछु। हस् त धन्यवाद।